माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
घरमा बस्नु भो त बाबु।
मुखिया बाको जस्तो छोरी जस्तोलाई पेट बोकाएपछि अब मुखिया बाले पनि के गर्ने हुन्?
अब त्यसै काँडा कोदो मागेर ल्याएर खुवाएर हुर्काइयो बढाइयो छोराछोरी। अब अहिले चाहिँ नि त्यसो गरेर हिँडेपछि अब मुखियाले चाहिँ नि हामीलाई बाँकी राख्छ त। अब।
यतिका दिनसम्म कहाँ जानुभएको? कहाँ जानुभएको थियो मलाई छोडेर? कहाँ जानुभएको थियो मलाई छोडेर यतिका दिनसम्म?
आमा यो लाज नभएको यो गौँथली के गरेको? तँलाई अलिकति लाज छैन, शरम छैन।
ओइ गौँथली, तँलाई लाज छैन? साधारण ऊ आफै चाहिँ कोदो मागेर चाहिँ खाइरहेछ।
के काम खाइरहेछ, के गरी पाल्ला त?
अब हाम्रो बहिनीलाई के गरी पाल्ला चाहिँ त्यहाँ?
अनि कहाँ पठाउनु? पठाउनु नै होइन नि, अब यहीँ राखौँ बरु, यहीँ राखौँ।
त्यो पनि ठिकै हो उहाँको कुरा नि। अब बुवालाई
सम्झान तैँले बुवालाई।
हुन्छ, म बुवालाई सम्झाउँछु नि त।
अँ।
बुवा
अब हुँदा हुँदा अब त्यसको जिन्दगी त्यही मुखियाकै काम गरेर जाने हो जिन्दगी। मुखिया हलको बानी पहिल्यैदेखि थाहा छँदैछ। त्यही के को ज्वाइँ त्यो ज्वाइँ स्वाइँ हुँदैन, त्यो त्यही काम गरेर त्यो त बाध्य भएर अहिले ज्वाइँ भने पो त अब के गर्ने, अब नभनी पनि सुख पाएको छैन। छोरीले भुँडी बनाइसकिहाल्यो। अनि अब अन्त उपाय नलागेपछि छोरी ज्वाइँको भुँडी त फ्याल्न खोजेको थियो नि नमानेर, अनि फेरि अब छोरी ज्वाइँले मानेन, नमानेपछि अनि बाध्य भएर लिएर गएको मात्र, केही पनि हुँदैन झार दाइ त्यो।
ए जन्तरे,
हजुर दाइ,
अनि जन्तरे अब फुलबारीतिर काम कति के भइरहेछ अहिले?
फुलबारीतिर काम भइरहेको दाइ।
ए अनि अब गाउँबाट आएको धेरै निकै दिन भइसक्यो होइन।
हजुर हजुर
त्यो मुवालाई मैले चाहिँ अब के भनेको थिएँ भन्दाखेरि अब म नेपाल गएपछि अब ऊ के अरे जन्तरलाई गौँथली लिन पठाइदिन्छु भनेर भनेको थिएँ।
हजुर हजुर
अब निकै दिन भइसक्यो। अब फेरि मुवाले पनि अब खोइ किन अहिलेसम्म आइपुगेन भनेर भन्दै होइसेला होइन। त्यसले गर्दाखेरि अब गाउँमा राख्नुभन्दा पनि त्यसलाई चाहिँ यता लिएर आउनु पऱ्यो। जे नहुनु भइ नै सक्यो होइन।
हजुर।
तैपनि अब यसलाई चाहिँ एकचोटि यहाँ बोलाएर चाहिँ नि म फेरि सम्झाउँछु होइन। सम्झाएर चाहिँ अब त्यो बच्चा सच्चा फाल्न मान्यो भनेदेखि यो समस्या हल भइहाल्छ। अब तैपनि बोलाएर चाहिँ त्यसलाई म सम्झाउँछु। सम्झाएर पनि भएन भने चाहिँ अनि अब विकल्प के सोच्नु पर्ला, गएर चाहिँ गाउँ गएर लिएर नि त जन्तरी गएर गौँथलीलाई।
ए हुन्छ दाइ, हुन्छ, म अहिले नै गएर लिएर आइहाल्छु नि त।
अँ ल।
अब के गर्नु, अब म हिसाबलाई लिनै जानु पऱ्यो, दाइले भनेपछि जानु परिहाल्यो। मुखिया बा, ए मुखिया बा, मुखिया आमा,
कसले बोलाउँछ? को हो? ए बाबु आएको, ल बसौँ बसौँ, आऊ आऊ आऊ।
होइन नि मुखिनी आमा, मलाई हतार छ।
के काम हो र यस्तो हतार हतार गरेर भन्छ?
किन भन्नु, अब गौँथली मैसाबलाई लिन आएको, मुक्ति दादाले भन्नुभएको यसरी यहाँ राखेर हुँदैन अरे, उतै लिएर आउनु भनेर भन्नुभएको छ, त्यही भएर लिन आएको।
ए त्यस्तो पो, ल हुन्छ हुन्छ। ए गौँथली,
ए मुखिनी आमा, यो झोला दिनुहोस्।
ल ल राम्रोसित लैजाऊ है।
ए हवस् मुखिनी आमा, ल हेर्नुहोस् गौँथली मैसाब।
हस्, म गएँ है दर्शन।
ल भाग्यमानी भयो, राम्रोसित जाऊ।
हस् हस्
यो त अचम्मको रहेछ नि त, खुसी हुँदै पो गयो त।
मैसाब, हाम्रो दादाले किन्नु भएको घर यही हो। माथि बैठक रुम छ, माथि नै जाउँ न। हिँड्नु यता जाने हो।
दर्शन।
दर्शन दर्शन ल बस बस।
ए मैसाबको झोला त उता पानी खाने ठाउँमा छुटेछ, म लिएर आइहाल्छु दाइ।
ए हो र, ल ल ल लिएर लिएर जन्तरे।
हजुर
अनि गौँथली
हजुर।
अब यसरी हुँदैन हेर होइन। अब के गर्नु पर्यो भन्दाखेरि अब हाम्रो गाउँमा बुवाको अब हाम्रो त्यत्रो इज्जत छ, अब त्यो इज्जतलाई हामीले ख्याल गर्नुपर्छ। तैँले जे गल्ती नगर्नु गरिहालिस्। अब के गर भन्दाखेरि यो गल्तीलाई मान्छेबाट चाहिँ गल्ती हुन्छ, मान्छेले नै सुधार्ने हो। अब के गर भन्दा अब इज्जतलाई ख्याल गरेर यो बच्चा फालिदिए होइन। त्यो भइसकेपछि अब गाउँमा पनि हाम्रो इज्जत रहन्छ, तँलाई पनि राम्रो हुन्छ। तँलाई भने जस्तै ठाउँमा जस्तो भन्छस् त्यस्तै ठाउँमा चाहिँ म बिहा गरेर चाहिँ दिन सक्छु होइन, जसरी भन्छस् त्यसरी बिहा गरिदिन्छु। अब यसमा चाहिँ तँ जिद्दी चाहिँ नगर। कोही गाउँथली कति घोत्लेर बस्या भन्न,
कहाँ हुन्छ दा त्यस्तो भनेर? म यो पेटमा भएको बच्चा र उसलाई त छोड्न सक्दिनँ। बरु यो घर छोडेर जा भने पनि जान सक्छु, तर म उसलाई र पेटमा भएको बच्चालाई छोड्दिनँ।
कस्तो जिद्दी गर्छ यो। तँलाई थाहा छ त्यो साधुरामे हाम्रो चाहिँ घरमा काम गरेर 2 महिना 4 महिना कोदो लगाएर चाहिँ खोले खानेको सन्तान हो तिनीहरू। हेरे तँलाई के खानिदिन्छ त्यहाँ, के लाउनु दिन्छ, अनि त कसरी बस्दैछ त्यहाँ, अनि हामी कसरी हेर्न सक्छौँ त्यस्तो माग्ने खलक जसमा चाहिँ गएर। हामी र उनीहरू भनेको आकाश र जमिनको फरक छ।
उसले जहाँ लगेर राख्छ त्यहीँ लगेर बस्न सक्छु म दादा। झुपडी मुनि राखे पनि, खुल्ला आकाश मुनि राखे पनि म उसँग नै खुसी छु। एक छाक खाए पनि, उसले मात्र खाए पनि उसँग नै खुसी हुन्छु दादा म।
होइन यसले त जति भन्दा पनि हुँदैन, जति सम्झाउँदा पनि हुँदैन। कस्ती खालको रहेछ यो,
मैले गर्दा हजुरलाई समाजमा नराम्रो हुन्छ भने म हजुरबाट टाढा गइदिन्छु नि त।
के यसो भन्दैन हुँदैन, त्यसो भन्दैन हुँदैन यसलाई। होइन कस्ती खालको रहेछ, जे गर मलाई चाहिँ गर।
माया भए पो थाहा हुन्छ माया के हो भनेर। उहाँहरूले कसले माया गर्नुभएको र।
ओहो, कस्तो गर्मी खै, पानी ले कम हरा पानी खाऊ।
कता गएर आउनुभएको र यस्तो घाममा? बेलुका बेलुका काम गर्नु जानुभयो भने हुन्थ्यो।
यसो बारीतिर गएर आयो नि, मकै सकै उम्रियो कि उम्रिएन यसो हेरेर आएको। मकै त उम्रेछ, झार आउनु थालिसकेछ, कसरी गोड्नु अब मकै?
ए हो र, हाम्रो छोरी नि ठुली भइसकी, मुखिया बाको छोरीले त साधुरामको छोराको पेट बोक्या भन्ने हल्ला छ गाउँतिर सबैतिर।
ए हो र, होइन होला, त्यत्तिकै हल्ला गरे होलान्। कहाँ अब मुखिया भएको छोरी त्यस्तो साधुरामको छोरासित कहाँ लसफस गरेर हिँड्छन्, त्यो पत्तो हुँदै नहुने कुरा होइन होला। त्यत्तिकै थाहा नभइकन ग्याँ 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 हल्ला गरेर नहिँड।
खै त्यसै भन्छन् गाउँतिर अरू त।
उ गर्नु चाहिँ हाम्रो छोरीलाई नि अलि उ गर्नु चाहिँ, तर होइन होला हुन चाहिँ। अब भए नि नभए नि यस्तो कुरा हल्ला गरेर नहिँड, मुखिया भएको घरको कुरा यसरी हल्ला गर्नु हुँदैन। फेरि फेरि जगल्टा सगल्टा ओखल्देलान् है, विचार गर्नु।
होइन, मैले अन्त कहाँ भन्दै हिँडेको छु र, घरमा तपाईँसित पो भने त।
त्यही त यहाँ भनिहालिस्, गाउँतिर क्यार प्यार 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 कराएर पत्केर नहिँड्ने फेरि फर्किएर।
खोइ
ए चुप लाग चुप लाग चुप लाग, मान्छे आयो।
यहाँ बसेर के गफ गरे हो सबैजना?
मकै कहिले गोड्ने हो? ए ल बस्नु बस्नु, यहाँ आउनु। उठ नानी, ठुलो मान्छेको कुरा के सुनिरहेको, भित्र गएर बस्दा त्यो सुन्नु हुँदैन
म टुप्लुकै आइपुगेँ, के कुरो गर्न लाग्थ्यो बाबु?
अब के कुरा गर्नु, यसो बारीतिर गएर हेरेर आएको, मकैमा झार टन्नै आइसकेछ, कहिले गोड्ने भनेर यसो सल्लाह गरिरह बुढीसित।
अस्तिको एउटा कुरो थाहा पायो तिमीले?
रहेछ, मलाई त केही थाहा छैन।
मैले त फतौरीले भनेको मुख्य बाबुको छोरीले भुँडी बोकेको छ अरे नि त है।
आमै हो र शारदा आमै, हामीलाई त थाहा नै थिएन त्यस्तो कुरा। तपाईँलाई कसले भने? फतौरीले पो भने?
म त कसलाई भनौँ कसलाई भनौँ भनेर तिमी भएठाँ दौडिँदै आएको या म तिमीलाई भन्नलाई।
होइन होला है शारदा आमै, कसले भनेर तपाईँलाई यस्तो कुरा?
हो नि भन, के फतौरीले भने मलाई त।
ल शारदा आमै, यस्तो कुरा यहाँ गरिहाल्नुभयो, गाउँतिर अन्त गरेर चाहिँ नगर्नु। फेरि मुखिया बाबु खलकको कुरा यसरी गाउँमा कुरा काट्दै हिँडेर गाउँ निकाला गर्लान्। फेरि अस्ति नै उहाँ साधुरामको छोराले पनि पढाउ शिक्षा के के पढाउँछु भनेर उ गरेको थियो, फेरि कुटेर भिरबाट फालिदिए, मारेर फालिदियो भन्ने हल्ला छ। अब यस्तो कुरा चाहिँ अन्त गएर चाहिँ गर्दै नगर्नु है, यहाँ भुलेर नि नगर्नु यस्तो कुरा, यहाँ गरिहाल्नुभयो।
हे तेरो म कहाँ भन्छु र अन्ततिर, म यहीँ मात्रै आएर भने हो, म कसैलाई भन्दिनँ, म कतै भने पनि छैन, यहाँ आएर भन्न यति भन्नु मात्रै आयो हो यहीँ भने।
शारदा आमाले अन्त कहाँ भन्नुहुन्छ र, यहाँ मात्र भन्न आउनुभएको, त्यस्तो हुनुहुन्न, यहाँ त आइरहने भएर पो भन्नुभएको त। ल शारदा आमा बस्नु है, एकछिन म चिया बनाउँछु, चिया खाएर जानु।
म त चिया खान्न, बाख्रा करोल लागेको छ नानी, म नि गएँ।
ए चिया नखाने रे, गर्मी छ रे, शारदा आमा गइसके, हामी पनि नखाने अहिले, चिया नपका।
ए गइसक्नु भयो?
ए गइसे।
देख्नुभयो त, मैले भनेको होइन, हो रहेछ नि। अहिले त थाहा पाउनु भयो होला नि।
अँ हुन त हो रहेछ, अब तैपनि अन्त गएर यस्तो कुराहरू नगर्नु। फेरि हाम्रो नि बच्चाहरू छन्, यसो ख्याल गर्नु। हुर्किसकेको छोरी चाहिँ अब बच्चाको छोरी मान्छेको ख्याल अब आमाले गर्नुपर्छ भन्छन्, अलि राम्ररी विचार गर है त्यो छोरीलाई।
हुन्छ, विचार गरिहाल्छु नि।
काँडा पनि सिद्धिहाल्यो आकाश दाइ, अब के काम हो त आज?
आज अब यो ठुल्ठुलो फुल टिपेर बजार लानु पर्यो।
फुल टिप्ने आज?
अब यी है यस्तो अब बेच्नु पर्यो नि, पैसा नि बनाउनु पर्यो।
ए हुन्छ हुन्छ आकाश दाइ हुन्छ।
ल।
अब के गर्नु अब, साह्रै नै अप्ठ्यारै पारिहाले, के गर्नु अब खै। मुखिया खलौले अब यहाँ गाउँघरमा बस्न देला त, अब कहाँ जाने होला, के गर्ने होला।
दर्शन हजुर, दर्शन नेपालमा स्वागत छ। म रिया चन्द ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।